दस्तावेजले अनुसन्धान केन्द्र, इन्क्युबेसन सेन्टर, एक्सेलेरेटर सेन्टर, प्रविधि पार्क, नवप्रवर्तनशाला, विज्ञान सहर स्थापना गर्ने लक्ष्य राखेको छ। नेपालमा अनुसन्धानलाई व्यवस्थित र संस्थागत संरचनामा लैजाने प्रयासका रूपमा यसलाई सकारात्मक मान्न सकिन्छ। अपराध अनुसन्धान र न्याय प्रणाली सुदृढीकरणका लागि DNA analysis, human identification, voice analysis, CCTV enhancement, laboratory accreditation जस्ता कार्यक्रमहरू राखिएका छन्। नेपालको फौजदारी न्याय प्रणालीका लागि यो महत्त्वपूर्ण क्षेत्र हो। युवा वैज्ञानिकलाई नेपालमै अनुसन्धान गर्ने अवसर प्रदान गर्ने लक्ष्य उल्लेख गरिएको छ। यो ब्रेन ड्रेनको समस्या समाधानतर्फ सकारात्मक सोच हो। दस्तावेज आफैले देखाउँछ, विज्ञान तथा नवप्रवर्तन बजेट 4 अर्ब रुपैयाँ छ। कुल बजेटको हिस्साको जम्मा 0.18% मात्र। यदि कुनै देशले आफ्नो भविष्य विज्ञानमा देख्छ भने यति प्रतिशत बजेट पर्याप्त मान्न सकिन्छ कि सकिँदैन? विज्ञान र नवप्रवर्तनलाई राष्ट्रिय समृद्धिको आधार भनिरहँदा बजेटको हिस्साको किन 1% भन्दा पनि कम राखिएको छ? दस्तावेजको एउटा अत्यन्त महत्त्वपूर्ण कमजोरी भनेको स्थानीय सरकारमा नवप्रवर्तनमा शून्य बजेट हो। यसले देखाउँछ कि विज्ञान तथा नवप्रवर्तन अझै पनि पूर्ण रूपमा केन्द्रीयकृत छ, जबकि स्थानीय समस्या स्थानीय नवप्रवर्तनबाट समाधान हुन सक्छ। कृषि, जलवायु विपद व्यवस्थापन, पर्यटन आदि क्षेत्रमा स्थानीय अनुसन्धान आवश्यक छ। विज्ञान र नवप्रवर्तनको सङ्घीयकरण किन नभएको? दस्तावेजमा अनुसन्धानकै धेरै कार्यक्रम छन्। अनुसन्धानको नतिजा उद्योगसम्ममा रूपान्तरण गर्ने रोडम्याप सरकारले के बनाउँछ? अनुसन्धानको नतिजा उद्योगले पनि प्रयोग गर्न सक्नुपर्छ, उत्पादनमा रूपान्तरण हुनुपर्दछ। अनुसन्धानको पेटेन्टका विषयमा के योजना छन्, यसमा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। दस्तावेजले युवा वैज्ञानिकलाई नेपालमै राख्ने राम्रो कुरा गरेको छ, तर मूल समस्याहरू जस्तै अनुसन्धान अनुदानको अभाव, प्रयोगशालाको कम्ती, प्रतिस्पर्धी तलबको अभाव, अनुसन्धानमा अन्तर्राष्ट्रिय सहकार्यको सीमितता विषयमा पर्याप्त ध्यान दिएको छैन। एआईका उल्लेख धेरै ठाउँमा छ, तर दस्तावेजले स्पष्ट पार्दैन कि नेपालको एआई नीति के हो, एआई नियमन कसरी गर्ने, डाटा सुरक्षा कसरी सुनिश्चित गर्ने, एआईले रोजगारीमा पार्ने प्रभावलाई कसरी व्यवस्थापन गर्ने। दस्तावेजमा यो ठूलो नीतिगत रिक्तता छ। विज्ञान तथा नवप्रवर्तनमा सरकारलाई नीतिगत सिफारिसहरू दिन चाहन्छु। अर्को पटक विज्ञान तथा अनुसन्धानको लागि यसको महत्त्व अनुरूपको राष्ट्रिय बजेट छुट्याउन आवश्यक छ। सायद आवश्यकता अनुसार हामीले राष्ट्रिय अनुसन्धान तथा नवप्रवर्तन कोष स्थापना पनि गर्नुपर्छ होला। विश्वविद्यालय उद्योग सहकार्य अनिवार्य हुनुपर्छ। राष्ट्रिय एआई नीति र डेटा सुरक्षा नीति अविलम्ब ल्याइनु पर्दछ। नेपाली वैज्ञानिकलाई स्वदेश फर्काउने विशेष कार्यक्रम सञ्चालन गर्नुपर्दछ। सरकारले विज्ञानलाई साँच्चीकै विकासको आधार मानिरहेको छ कि विकासका दस्तावेजहरूमा मात्र विज्ञान उल्लेख गरिरहेको छ? यसको वस्तुगत र यथार्थपरक विश्लेषण पनि आवश्यक छ। यही प्रश्नको उत्तरले नेपालको नलेज बेस्ड इकोनोमी आधारित भविष्यको दिशा पनि निर्धारण गर्नेछ। अब।